विन झार्नु पर्यो गाइज, हेर्नु त्यहाँ 8 विन बोकेर बसिरहेको छु।
कति कुराहरू त बिर्सिदिउँ जस्तो लाग्छ नि, तर बिर्सिन धेरै नै गाह्रो हुन्छ, होइन? कति मान्छेहरूले चाहिँ मैले जस्तो साँचो प्रेम गुमाउनु भएको छ होला, आफ्नो सोच्दा सोच्दै परै भएको छ होला। सो मान्छे चिलमा पीडा दिलमा, मान्छे चिलमा कालो गए गोरो आउँछ है, यति भन्छु। भएको सम्बन्धलाई चाहिँ कदर गर्नु होला, एउटा हुँदा हुँदै अर्को नरोज्नु होला। म जस्तो लोयल हुनु होला। म त एउटालाई हेरेपछि अर्कोलाई हेर्दिनँ, त्यही मान्छेले मलाई टुक्रा टुक्रा बनाएर गएको हुन्छ क्या। म दुनियाँ हेर्नु थियो भने, दुनियाँसँग रमाउनु थियो भने त किन मैले उसलाई मेरो प्रेम भनेर चिनाउँथेँ होला?
गाइज बुस्टिङ हान्नु लाग्यो के गरेको?
किन म ऊ मेरो प्रेम, ऊ मेरो जीवन साथी भनेर देखाउँथेँ होला?
पुस गरौँ न एकछिन।
आज हेर न, सबैको हाँसोको पात्रो बनेको छु, सबैको मजाक म बनेको छु। त्यसैले विश्वास पनि गर्नुपर्छ। एउटाले विश्वासघात गर्यो भन्दैमा सबै केटा मान्छे एउटै हुन्छ भन्ने हुँदैन। विश्वास गर्नुपर्छ छोरी मान्छेलाई। छोरी मान्छे एकचोटि त्यो टुटेको छोरी मान्छे, डिभोर्स भएको केटी मान्छेको चाहिँ आफ्नो भन्ने कोही पनि हुँदैन। सबैबाट टाढा हुनुपर्छ। फ्यामिली, आफन्त, आफ्नो मान्छे, छरछिमेक सबैबाट टाढा हुनुपर्छ। तर त्यो छोरी मान्छेलाई चाहिँ कसैको साथको आवश्यकता पर्छ क्या। तपाईँहरूलाई पर्छ पर्दैन? मलाई परिरहेछ क्या। मलाई कसैको आवश्यकता पर्छ, मलाई कसैको साथको जरुरत पर्छ। मेरो दुःखको टाइममा तेरो लागि म छु भन्ने मान्छे मलाई पनि चाहिन्छ। म रुँदा मेरो आँसु पुछिदिने मान्छे मलाई पनि चाहिन्छ। यो कुरा किन समाजले बुझ्दैन, होइन? दुःख परेको बेला जसलाई पनि साँचो प्रेम गर्ने मान्छे चाहिन्छ, जसलाई पनि एउटा लाइफ पार्टनर चाहिन्छ क्या, बुझिदिने मान्छे चाहिन्छ। अनि मलाई चाहियो, मैले रोजेँ, कसैलाई रोजेँ, कसैलाई खोजेँ, कसैको साथको आश गरेँ, कसैमाथि भर परेँ। तर दुनियाँले मलाई नराम्रो भने पनि केही फरक पर्दैन, किनभने म को हो भन्ने कुरा म आफूले आफूलाई चिन्नेछु। म को हो भन्ने कुरा, म सधैँ सही हुनेछु, गलत कहिले पनि हुने छैन। छोरी मान्छे हो नि, जति नै दुःख भए पनि सहनुपर्छ। लाइफमा दुःख आउँछ, पीडा आउँछ, आफै लडेर आफै उठ्नुपर्छ। यहाँ हात दिएर साथ दिएर उठाउने कोही पनि हुँदैन। तँलाई कस्तो छ भनेर सोधिदिने मान्छे कोही पनि आउँदैन। सो त्यसैले सबैलाई साथ दिने मान्छे, सपोर्ट गर्ने मान्छे, बुझिदिने मान्छे चाहिन्छ। रबिनलाई पनि चाहिन्छ। के पो नाम त बिर्स्यो। रबिनलाई नि चाहिन्छ, मलाई पनि चाहिन्छ, तपाईँहरूलाई पनि चाहिन्छ। प्रेम भनेको सबैलाई चाहिन्छ हो। केटा बिना बाँच्न नसक्ने भन्ने हुँदैन। केटा बिना पनि कति बाँचिराखेको छन्, कतिले दुःख गरेर खाइराखेको छन्। केटा बिना बाँच्नै नसक्ने भन्ने हुँदैन, तर कसैको साथ, कसैको आश, कसैको माया, कसैको विश्वास चाहिँ चाहिन्छ क्या मान्छेमा, होइन? सबैलाई बुझिदिने मान्छे चाहिन्छ, एउटा लाइफ पार्टनर चाहिन्छ है गाइज। तपाईँहरूले मलाई जति नै नराम्रो भन्नु, तपाईँहरूले म अब मैले होइन अब बोयफ्रेन्ड देखाएँ होला, मेरो कति एक्स भयो होला, मेरो कति बोयफ्रेन्ड थियो होला। तपाईँहरूले सबै त्यो बोयफ्रेन्डहरू पनि कतिजना बुढा कतिजनासँग गइस यताउति भन्नुहुन्छ, होइन? मैले पनि यो समाजमा हाँसेर जिउन पाउँछु। मैले भोगेको जस्तो पीडा तपाईँहरूले भोग्नु भएको छैन होला। म त एउटा स्ट्रङ लेडी हो, म आफ्नो लागि आफै गरेर अगाडि बढेको मान्छे हो। बस दुनियाँले मलाई नराम्रो भने पनि म सही छु भन्ने आफूभित्र आफै छातीमा हात राखेर भन्न सक्छु, म सही छु। म सही हुँदा हुँदै पनि समाजले गलत बनाउँछ भने it's okay, no problem. भन्नलाई भन्न दिनुपर्छ, कुरा काट्नेलाई काट्न दिनुपर्छ। हाम्रो समाज नै त हो नि, कसैको कुरा नकाटी खाना पच्दैन, कसैको कुरा नकाटी खाना पच्दैन, खाना रुच्दैन कसैलाई पनि। म कसैको पनि नराम्रो नचाहने मान्छे, कसैको पनि नराम्रो नसुन्ने मान्छे अहिले आएर मलाई नै दुनियाँले नराम्रो भने पनि it's okay, no problem. किनभने यहाँ कसैले नदेखेको मात्रै हो। हामी पब्लिक फिगर, अलिअलि पब्लिक फिगर छौँ, हाम्रो यत्रो यत्रो कुराहरू पनि मान्छेले वाच गर्छ, मान्छेलाई थाहा हुन्छ, भ्युवरहरूलाई थाहा हुन्छ। तर कति भ्युवरहरूको पनि त थाहा नहुने कुराहरू हुनसक्छ, त्यो हामीले देखेको छैन। उहाँहरू त पब्लिक फिगर होइन, उहाँहरूको त देखिँदैन हामीले, तर हाम्रो त देखिन्छ नि त। यति फरक हो कि यहाँ डिभोर्स नहुने मान्छे कोही पनि छैन, यहाँ पास नहुने मान्छे कोही पनि छैन। बास यति फरक हो कि मभन्दा कति कति सिनियर सिनियर मान्छेहरूको हेर्नुहोस् त, कतिको डिभोर्स भएको छ, कतिको बुढासँग टुटेको छ, कतिको बुढासँग छुटेको छ। पाँचजनाको नानीको आमा पनि बुढाबुढीसँग टाढा हुनु परेको छ। आजभोलि त इजी छ नि त, कागज छ, टाढा हुन्छ सबैजना, होइन? सो त्यही भएर म के भन्छु भने तपाईँहरूलाई होइन, मान्छेमा गल्ती हुन्छ, सबैबाट हुन्छ, तर अहिलेसम्म मैले चाहिँ केही गल्ती गरेको छु जस्तो पनि लाग्दैन। हुन त म आफूलाई आफूलाई राम्रो भन्न खोजेको होइन, तर मेरो भोगै अनुसार, मेरो पीडा अनुसार, मेरो कारणले चाहिँ मेरो रिलेसनसिप कहिले पनि टुटेको छैन। म एउटा रिलेसनसिपमा हुँदाहुँदै थर्ड पर्सन मान्छे कहिले पनि ल्याएको छैन। जति पाएँ, जे पाएँ मैले पाएँ, सौता पाएँ पनि मैले पाएँ, प्रेम पाएँ पनि मैले पाएँ, धोका पाएँ पनि मैले पाएँ। अब त्यही हो, कसैलाई पनि यो भन्न जरुरत छैन कि म सही छु भन्न जरुरत नै छैन क्या। आफ्नो लागि आफै सही हुने हो, आफ्नो लागि आफै बाँच्ने हो, आफ्नो लागि आफै हाँस्ने हो।
ट्रिपल खोले ट्रिपल।
यति कुरा चाहिँ याद राख है केटाकेटी प्यारीहरू। घुमिफिरी आज मलाई नराम्रो भन्नेहरूको पनि भोलि त्यो नहोला भन्ने हुँदैन क्या, त्यो नहोला भन्ने हुँदैन। छोरी मान्छे हो, छोरी मान्छेको कतिखेर भाग्य फेरिन्छ भन्ने पनि थाहा हुँदैन। छोरी मान्छेको हजारचोटि ढोका फेरिए पनि भाग्य फेरिँदैन। त्यही भएर छोरी मान्छे भएर छोरी मान्छेकोलाई कहिले पनि नराम्रो नभन्नु। छोरी मान्छे भएर छोरी मान्छेको कहिले पनि खुट्टा नतान्नु, किनभने यो कुरा नभुल्नु कि म पनि एउटा छोरी मान्छे हो। भोलि मेरो दिदीबहिनीलाई पर्न सक्छ, भोलि मलाई पर्न सक्छ। यो कुरा कहिले पनि नबिर्सिनु। दुनियाँ स्वार्थी छ। आज तपाईँले एउटा तपाईँको साँचो प्रेम, तपाईँको रिलेसनसिपमा तपाईँले 100मा 100 दिनुहुन्छ अरे, तर 100मा 100 दिँदाखेरि पनि एकहोरो रोटी त कहिले पनि पाक्दैन नि त। आफूले मात्रै मरिहत्ते गरेर सम्बन्ध त कहिले पनि टिक्दैन नि त। तर आज तपाईँले मरिहत्ते गरेर सम्बन्ध टिकाउनु खोज्नुहुन्छ, भोलि तपाईँको मान्छेले तपाईँलाई धोका दिएर गयो भने गलत तपाईँ हुन्छ क्या। त्यही भएर म एउटा छोरी मान्छे हो, छोरी मान्छे भएर छोरी मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा नबिर्सिनु हो। म पनि एउटा छोरी मान्छे हो, मैले आज उसलाई नराम्रो भन्छु, भोलि मलाई नपर्ला भन्ने कुराहरू चाहिँ कहिले पनि नबिर्सिनु। छोरी मान्छे हो, आउँछ आउँछ पालो सबैको आउँछ। मलाई नराम्रो भन्ने मान्छेहरूको म हेरिरहेको हुन्छु कि तिनीहरूको कसम पालो आउँछ क्या। अनि मलाई नराम्रो भन्ने, मसँग मलाई गिराएर बोल्ने मान्छेहरू पछिबाट सरी यार तिमी सही थिएछौ यार, हेर न तिमीले भोगेको जस्तो मैले पनि भोगेको छु गुराँस भन्ने मान्छेहरू पनि छन् क्या। मलाई छ्या यो यस्तो त्यस्तो भन्ने केटी आज आएर ओइ तिमी सही थिएछौ, आज मैले तिमीलाई नराम्रो भनेको थिएँ, तर हेर न ओइ मलाई नि यस्तै भयो यार, हो रहेछ यार भन्ने मान्छेहरू पनि आएको छ क्या दुई चारजना। त्यसैले कसैलाई नराम्रो भन्नुभन्दा अगाडि आफूलाई एकचोटि हेर। छोरा मान्छेले त कहिले पनि फेरि छोरी मान्छेको कुरा काट्दैन नि, थाहा छ? बरु छोरा मान्छे सपोर्टर हुन्छ। छोरी मैले बरु लाइफमा केटा मान्छे ए केटी मान्छे साथी भन्दा नि केटा मान्छे साथी धेरै बनाएँ। केटी मान्छेहरूले मुख अगाडि ठिक्क र व्यवहारले दिक्क, पछाडिबाट छुरा हान्ने केटी मान्छेको सङ्गत पनि थियो मेरो। तर केटा मान्छेहरूले कहिले पनि कुरा काट्दैन, तर केटी मान्छेहरू यति कुराउटे हुन्छ। जुन छोरा मान्छेले कुरा काट्छ नि त्यो छोरा मान्छे छोरा मान्छे होइन, त्यसको रूप मात्रै छोरा मान्छे हो फेरि, त्यो हो क्या।
ए
कति प्रायः छोरा मान्छे चाहिँ कुरा काट्ने हुन्छ नि, थाहा छ? मेरो एक्सहरू पनि थियो, कति कुरा काट्ने क्या, पुरा कुरा काट्ने क्या, मेरो नराम्रो चाहनेहरू पनि थियो क्या। सो अहिले पनि छ होइन, अहिले मेरो नराम्रो चाहने टाढैबाट मेरो भिडियोहरू हेरेर पनि होइन छन् क्या।
ओए यहाँ सुन न, के भने कमेन्ट, कुरा थियो भ्रष्टाचारको तर लास्टमा गरे आफै भ्रष्टाचार गरे अरे कि। कमेन्ट पनि कस्तो कहाँबाट आउँछ हौ यस्तो कमेन्ट गर्नु, मलाई पनि सिकाइदिनु त कसम।
यस्तो भन्दै म अरूको लाइफमा गएर कमेन्ट।
त्यही हो क्या लाइफ भनेको नि कसैले पनि सोचेर कसैले पनि सोचे जस्तो हुँदैन। जिन्दगी भनेको कति बेला के हुन्छ थाहा हुँदैन क्या।
अब म सिरियस भएँ गाइस। के छ कुरा सब छुट्टिने हो कि?
अँ, छुट्टिने हो गाइस होइन, अब त्यही हो। सही हो नानी।
के गर्ने खेल्ने कि?
हजुरको कुराले मेरो जीवनमा मेल खायो।
यसो गर नि त।
सेम सेम, म पनि नानी जस्तै हो अरे।
होइन, मैले पढिरहेको हुन्छ हजुरको कमेन्ट, मैले देखिरहेको, तपाईँ राम्रो राम्रो लेख्नुहुन्छ है कमेन्ट। हो, यस्तो कमेन्ट लेख्नु पऱ्यो है अनि पो।
ल ल ल साथी। त्यही हो गाइस होइन, अब म पनि छुटिनुपर्छ होला किनभने टाइम धेरै बितिसक्यो, 9 बजिसक्यो। भोलि घर जानुपर्ने मान्छे म होइन, भोलि घर जानुपर्ने म। अब कुरा काट्ने भने कि केटीहरूले त हो नि, काटोस् न त। घर भोलि जान्छु म, भोलि जान्छु घर। सो गाइस, त्यसैले मेरो सोल्टी कहाँ जानुभएछ? सोल्टीलाई तानेर बोल्नु मन लागिरहेको थियो एकचोटि। सेवा र सेवा। जिन्दगीको चौतारीमा ममताको छाया। सो गाइस होइन, त्यही हो, छोरी मान्छे भएर छोरी मान्छेलाई बुझ्ने कोसिस गर्नु होला। कसै पनि हाँसोको मजाक नबन्नु होला। तपाईँहरू 2 सेकेन्डको भिडियो हेर्नुहुन्छ, 2 मिनटको भिडियो हेर्नुहुन्छ अनि यस्तो भन्नुहुन्छ कि अब कमेन्टमा बोल्नु त्यो कहिल्यै भन्न नपाउने, त्यो अरू अरूको रिस पनि मेरै भिडियोमा आएर पोख्नुहुन्छ जस्तो फिल हुन्छ क्या मलाई कहिलेकाहीँ गाइस होइन, कहिलेकाहीँ त्यो फिल हुन्छ। जब कि होइन, छोरी मान्छे हो, छोरी मान्छे भएर छोरी मान्छेलाई बुझ्नुपर्छ। तपाईँहरूको पनि दिन नआउला भन्ने हुँदैन, आउँछ। सो सबै छोरी मान्छे गलत हुन्छ भन्ने पनि हुँदैन। अनि त्यही हो, सबै छोरी मान्छे गलत।